सल्ट लेक त बन्द भइसकेको रहेछ। अनि त्यही भएर चाहिँ अब म चाहिँ यहाँ अल वहदा पार्क आइसकेको छु। यहाँ चाहिँ भित्र गएर अनि हेर्नुपर्छ कस्तो रहेछ। अनि त्यसपछि म हजुरहरूलाई पनि देखाउँछु है त। भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला। यहाँ चाहिँ मान्छेहरू आछन्। आज चाहिँ सटरडे छ, त्यही पनि धेरै मान्छेहरू त हुनुहुन्न, त्यही पनि अलिअलि हुनुहुन्छ। यहाँ चाहिँ यस्तो छ भ्यू चाहिँ राम्रो छ। फर्स्ट टाइम आएको चाहिँ राम्रै लागिरहेछ मलाई। So let's go guys. ल साथीहरू, म चाहिँ भित्र आइसकेँ। यहाँ चाहिँ भित्रको भ्यू चाहिँ यस्तो छ। अनि यहाँ चाहिँ फ्यामिलीहरू पनि आउनुभएको रहेछ। सबैजना चाहिँ ड्राई पिकनिकहरू जस्तो गर्ने ठाउँ पनि रहेछ। यहाँ चाहिँ राम्रो छ, सुन्दर शान्त। यहाँ चाहिँ बच्चाहरू पनि खेल्न आउँदो रहेछन्। अनि चाहिँ त्यही हो, यहाँ चाहिँ क्युट क्युट क्याटहरू रहेछन्, खेलिरहेको रहेछन्। अनि हजुरहरूले हेर्न सक्नुहुन्छ यहाँको भ्यू चाहिँ यस्तो छ। वाउ छ वाउ, यहाँको भ्यू त। आएर त मलाई नेपालको यति याद आयो नि। यहाँ चाहिँ बच्चाहरू पनि खेल्दैछन्। अनि हामी चाहिँ त्यहाँ म नेपालगञ्ज बस्दाखेरि रानी तलाउ जान्थ्यौँ। अनि यस्तै बच्चाहरू खेल्थे, हामी पनि खेल्थ्यौँ साथीहरू। अनि त्यही भएर मलाई नेपाल कस्तो याद आयो, नेपाल कहिले जाने होला भनेर चाहिँ सोच्दैछु म। यहाँ चाहिँ सबैजना आफ्नो फ्यामिलीहरूलाई लिएर चाहिँ आउनुभएको रहेछ। आज सटरडे हो नि त, त्यही भएर चाहिँ सबैजना होलिडे मनाउन आउनुभएको रहेछ। हजुर पनि आउन सक्नुहुन्छ। यहाँ चाहिँ नजिकै भएको साथीहरूले चाहिँ यहाँ आउँदा हुन्छ है त। अब चाहिँ म घुमिसकेँ साथीहरू, म चाहिँ फर्किँदैछु। अझै पनि मान्छेहरू आउँदैछन्, त्यही पनि म चाहिँ घुमिसकेँ। सो यो पार्कभन्दा चाहिँ बाहिर आइसकेको छु। अनि हजुरहरू पनि यहाँ आउन सक्नुहुन्छ। यहाँ चाहिँ पैसाहरू चाहिँ लाग्दैन, निःशुल्क रहेको छ। अनि 11 बजेसम्म चाहिँ बस्न सक्नुहुन्छ हजुरहरू, अनि इन्जोय गर्न सक्नुहुन्छ आएर। सो फाइनल्ली म गाडीमा आइसकेँ साथीहरू। अब चाहिँ म आफ्नो भ्लग यहीँ गर्छु।